एकदम खुसीको खबर छ कि साथीहरू, बालेन शाह चाहिँ झापा 5बाट चाहिँ जितिनु भएको छ र प्रधानमन्त्री अब बालेन शाह हुन्छ। मैले भनेको थिएन, बालेन शाहले झापा 5बाट मजाले जित्छ। 70,000 लगभग 60-70 हजार त भोट आउँछ होला अझै पनि बालेन शाहको। 52,000 त बालेन शाहको भइसक्यो धेरै पछाडि छ। केपी ओलीको त अब के गन्ती नगरौँ होइन, केपी ओलीले चाहेर पनि अब त्यति भोट केपी ओलीलाई आउँदैन र होइन, आए पनि जित्दैन, केपी ओलीलाई आए पनि जित्दैन। त्यस कारणले गर्दाखेरि बालेन शाह चाहिँ झापा 5बाट प्रधानमन्त्री भएको छ। झापावासीलाई त के भन्नु चाहन्छ भने गीत गाएर झापावासीले के भनेको छ, झापावासीले के भनेको छ, झापावासीले के भनेको छ नि, हामी मासु भातमा बिक्नेवाला छैन, अब आउने प्रधानमन्त्री बालेन शाह भनेको छ। साथीहरू, यो भिडियोलाई जतिभन्दा त्यति सेयर गर्नुहोला। देशले एउटा हुनहार प्रधानमन्त्री पाएको छ, देशले एउटा लिडर पाएको छ र अब नेपाल पक्कै हाँस्ने छन् साथीहरू, नेपाल पक्कै हाँस्ने छ। जस्तो गीतमा भनेको छ त्यस्तै नै गरे बालेन शाहले। एउटा 35 वर्षको ठिटो प्रधानमन्त्री भएरै छोड्यो, केपी ओलीलाई हराएरै छोड्यो बाघलाई। केपी ओली भन्थ्यो नि मेरो घर हो त्यो, मलाई अहिलेसम्म कसैले कोही माइकका लालले हराउन सकेको छैन भनिदिने, किनकि बालेन हो बिजुलीको झड्का, बालेनले जसलाई पनि हराउँछ। बालेन जस्तो न कहिले कोही हुन्थ्यो, न कहिले जन्मिन्छ र न कहिले जन्मिन्थ्यो, होइन हो कि जाँदैन? आफै कमेन्ट मेसेज गर्नु होला। यो भिडियो हेरेपछि तपाईँलाई छक्क पर्छ, बालेन शाह त जितिसक्यो, झापाको मान्छेहरू कति खुसी भइरहेको छ, हेर्नुहोस् भिडियो।
उहाँ त्यति बोल्नुहुन्न, सबैको विकास र सबैको निकास निस्कि।
हाल्नु है आमा, घन्टीमा हाल्नु है आमा भने।
मनले त अन्तै हाल्छु भन्ने थियो होला।
भनेन, भनेन, मनले केही भनेन। त्यहीँ हाल्नु भने जुलुसमा पनि हिँड्यो अस्ति पनि। हाम्रो बालेन सरकारले जित्नु भइरहेछ।
हजुर।
हाम्रा छोराछोरी विदेशमा छन्, विदेशमा बस्नु नपरोस्, यतै आएर यतै काम पाउन्।
बालेन्द्र शाह भनेर हामीले काठमाडौँमै उहाँको परिभाषा दिनै पर्दैन, काठमाडौँमै देखिसकेका छौँ उहाँले गरेका क्रियाकलापहरू।
मासु भातमा बिक्दैन जापानी, सिमसिमे पानीमा प्रधानमन्त्री बालेन हो जिन्दगानीमा।
मैले त आजभन्दा यो जति जुन दिन हाम्रो यो ऊ भएको थियो मनोनयन दर्ता, त्यसै दिन मैले के भनेको थिएँ भनेदेखि कोही बाजी राख्नुहुन्छ भने 10 जना जतिलाई भने 1 लाख रुपियाँसम्म म बाजी राख्छु।
मनोनयन दर्ता, माघको 5-6 गते तयार।
10,000 कटाउनु भएको छैन, कटायो भने मैले 10,000 रुपियाँ 1 लाख रुपियाँ बाजी राख्छु भने एकजना भने 10 जनासित भनेको थिएँ केपी एमाले 10,000 कटायो भनेदेखि 1 लाख रुपियाँ बाजी राख्छु भनेर मैले एकजना
तर 1 लाख त जाने रहेछ, 1 लाख त जाने रहेछ तपाईँको। 10 त कट्यो नि, 10 त कट्यो बढीमा।
मेरो जाने होइन, 10देखि 12 12।
कोइला काले बाँचेनन् देशको प्रधानमन्त्री बालेन हो यो देश।